सुकुम्बासीको बच्चा चाहिँ गाउँमै पढ्नुपर्ने भएदेखि तपाईँको अरू हुकुमबासीका बच्चा चाहिँ सहरमै पढ्नुपर्ने त त्यो सुकुम्बासी यहाँ पढ्न नपाउने
पढ्न पाउने तर कोठा भाडा लिएर अरूले जसरी बसेर पढ्ने,
हो त व्यवस्था त्यो कसले गरिदिने त?
त्यो घर जग्गा सरकारले त्यहाँ दिन्छ, त्यसपछि आएर अरूलाई जसरी
होइन, तत्काल आजको भोलि चाहिँ रोपेको अन्न उब्जिन्छ उसको भने के?
भनेपछि तपाईँहरूलाई काठमाडौँ वरिपरि नै चाहियो।
वरिपरि भनेको त एउटा जर जागिर पसल गरेर पनि खाइरह होला नि त मान्छेले क्या सर, होइन र? त्यो बिजनेस व्यापार गर्ने मान्छेले के गर्छ त्यहाँ गएर हलो जोत्छ
अब व्यापारिक कुरा गरौँ नि त सर। अब व्यापारिक कुरा गऱ्यो भने सरकारले त्यसो गर्यो भने सक्छ, सबैलाई व्यवस्थापन गर्न सक्छ जस्तो लाग्छ?
होइन? हजुर होइन, चाह्यो भने किन सक्दैन? मजाले सक्छ, मजाले सक्छ, किन नसक्नु?
हजुरको नाम भन्नु त, नाम भन्नु हजुर।
सक्छ सक्छ सक्छ। म महेन्द्र खड्का, जय होस्।
तपाईँ नुवाकोटबाट हुँदै गर्दा अहिले सरकारले तपाईँलाई नुवाकोट पठाएर त्यहाँ कहीँ व्यवस्थापन गर्न चाह्यो भने तपाईँ त्यहाँ व्यवस्थापन गर्नको लागि सरकारसँग जाने नजाने?
मलाई त नजिक हस्पिटल चाहिन्छ हेर्नु। अब एउटा घडेरी त उहाँले दिनु होला, म एकजना होइन उहाँले पहाड जग्गा किनेर दिनलाई। एउटा घडेरी दिएर हामी खाने के? हामी गाउँपाखामा रोजगार पाइँदैन, यहाँबाट त भारी बोकिन्छ, झेला गरिन्छ, भाँडा माझ्न गइन्छ, हाम्रो पेट भरिन्छ नि त। त्यही पेट भर्न नसकेको हुनाले काठमाडौँ पसिएको हो। अब अहिले आएर बसाइँ सराई शुद्ध मेरो आइसकेको ठाउँमा म कसरी रिटर्न जाने भन्नु त?
तपाईँलाई सरकारले जग्गा दिएर घर बनाइदियो भने तपाईँ जानुहुन्न?
होइन, जान त जाने, तर कमाउने त चाहियो त।
अहिले देशभर जति सुकुम्बासी छन् तपाईँको जस्तै सबैले त्यही भन्यो भने के हुन्छ होला?
अब नत्र खोला छेउमा त बसेको थिएँ, किन भत्काउनु पर्ने आवश्यकता थियो त? त्यहाँ पर्खाल लाएर ल सुरक्षाले बस भनिदिए भए हामीले त कुनै माझमा गएर बसेको त थिएनौँ नि।
होइन, काठमाडौँको फेरि सार्वजनिक एउटा कानुनले त के भन्छ भने सार्वजनिक जग्गामा कुनै पनि चाहिँ मिच्न पाइँदैन, सुकुम्बासीको व्यवस्थापन गर्ने पनि सरकारकै दायित्व हो भनेर कानुनले भन्छ। सो अनुसार तपाईँहरूलाई त्यहाँबाट हटाएको हुँ भन्छ सरकारले। तपाईँहरूलाई व्यवस्थापन पनि गर्छौँ, तपाईँहरूकै ठाउँमा लान्छौँ, जहाँ हो त्यहाँ राख्छौँ, अरू जनता बसेको ठाउँमा राख्छौँ भनेको छ जनता सरकारले। त्यो भयो भने त जान तयार हुनु पर्ला नि, होइन र?
त्यही त भन्दैछु त, मेरो ज्यानको उपचार गर्ने ठाउँ हुनु पर्यो, मेरो 7-8 जना परिवारले खान पुग्ने ठाउँ व्यवस्थित हुनु पर्यो।
जो जो सुकुम्बासी छ तपाईँको पहिला घर सपोज काहीँ नुवाकोट, सपोज नुवाकोट हो भने तपाईँलाई नुवाकोटमा लगेर हामी व्यवस्थापन गर्छौँ भनिरहेको छ, होइन?
चाहियो तर यस्तो
हो, त्यो हुँदै गर्दाखेरि तपाईँहरू त्यहाँ जान मान्ने कि नमान्ने भन्ने प्रश्न रह्यो।
होइन, मान्ने हिसाबमा हाम्रो के छ भने एकीकृत बस्ती सहितको हाम्रो चाहिँ गरी खाने एउटा चाहिँ जागिर हुनु पर्यो या केही त्यहाँ चाहिँ व्यवसायको चाहिँ व्यवस्थापन गर्नुपर्छ। किनकि अहिले गएर त्यहाँ हलो जोत्ने पनि ठाउँ पाइँदैन तपाईँको, सबै गाउँको मान्छे त हलो नै जोतिरहेछ नि, त्यसको ठाउँमा अर्को मान्छेले गएर हलो जोत्न पाउँछ त?
यहाँ सुन्न,
भन्नुहोस् न, पाएन नि।
किन पाउँदैन? किन पाउँदैन?
होइन, पाउँछ, तर जसले जसरी गरिरहेछ यो जनताले अहिले तपाईँको इँटाको काम गरिरहने मान्छेले खेती गर्न सक्दैन क्या, होइन?
किन नसक्ने हो र?
त्यसमा त तपाईँको अब कृषि सामग्री नपुग्ला, उहाँलाई गर्न नआउला। कृषि उपभोग गर्नको लागि सरकारले जसरी प्रोत्साहन गरे पनि कृषिमा यदि हाम्रो जनतालाई लान चाहन्छ भने कृषिको जिम्मा पनि अब खरिद बिक्रीदेखि लिएर तपाईँको सम्पूर्ण जिम्मा लिएर चाहिँ लानुपर्ने हुन्छ क्या,
होइन, त्यो सेकेन्डरी पार्ट र होला। तपाईँहरू, मैले मेरो पहिलो प्रश्न चाहिँ केही व्यवस्थापन गर्न चाह्यो भने त्यहाँ जाने नजाने पहिलो प्रश्न त्यो।
होइन? त्यहाँ जाने कुरोमा त जाने कुरो त छँदैछ कि, जान ठुलो कुरो भएन, तर त्यहाँ गएर जनताले कसरी त्यो डेभलप हुन्छ भन्ने कुरो रहँदैन भने एउटा कोठामा जस्तै हाम्रो एसएलसी पढेर यहाँ बच्चा आउँछ नि, त्यो बेलामा उसलाई यहाँ 12 पास गरुन्जेलसम्मको लागि चाहिँ धेरै नै कठिनाइ परिरहेको हुन्छ क्या। ऊ स्टब्लिज हुनको लागि उसले जति पढाइ गर्छ त्यसमा स्टब्लिज हुनको लागि चाहिँ उसलाई धेरै कठिनाइ, धेरै गाह्रो परिरहेको हुन्छ के। त्यस्तै यहाँबाट गएको जुन समुदाय हुन्छ उहाँलाई त्यहाँ गएर डेभलप हुनको लागि निकै नै गाह्रो पर्छ के।
भनेपछि काठमाडौँमा जति सुकुम्बासी बसेको थियो उहाँहरूलाई काठमाडौँमै चाहिन्छ घर घडेरी।
होइन, काठमाडौँभित्रै चाहिन्छ भन्ने भएन, जे होस् काठमाडौँको आसपासमा कहीँ मिल्न सक्छ भने उहाँहरूले पनि रोजीरोटी गरी खाइहालेको रखेको ठाउँमा चाहिँ तपाईँको भोलि
तपाईँले यसो भन्दै गर्दा नि अहिले जति काठमाडौँमा हुनुहुन्छ अथवा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ ती सुकुम्बासीले नि हामीलाई फेरि काठमाडौँमा चाहियो भन्यो भने के सरकारले यसरी व्यवस्थापन गर्न सक्छ?
होइन, ठ्याक्कै काठमाडौँको बिचैमा त माग्दैनन्, भन्दैनन् पनि उनीहरूले। हिजो खोलाको छेउमा थियो भने भन्दैन त उनीहरूले, भन्दैन त्यो कुरोलाई।
यदि भनेको छ नि तपाईँ सपोज तपाईँ जहाँ बस्दै हुनुहुन्छ, जहाँ बस्छु भन्नुहुन्छ त्यहीँ बस्न चाहन्छु भन्यो भने सरकारले व्यवस्थापन गर्न सक्छ जस्तो लाग्छ?
होइन, हामीले जहाँ बस्छौँ त भन्दै भन्दैन नि, कसरी भन्ने?
सरकार,
सरकारले जहाँ व्यवस्था गर्छ भन्ने कुरोमा कुरो आउँछ क्या। हामीलाई यही चाहियो भन्ने कुरो हुँदैन त्यो, होइन?
मेरो प्रश्न यही हो, सरकारले अहिले जहाँ व्यवस्थापन गर्छु भनेको छ उता लगेर राख्यो भने तपाईँहरू जाने नजाने भन्ने कुरा।
होइन, जानी नजानी भन्दा पनि यहाँनिरको अहिलेको व्यवस्थापनलाई चाहिँ सरकारले कसरी लिने त?
हो, त्यहाँ लगेर व्यवस्थापन गर्छु
उहाँहरूको जस्तो यहाँ सुन्नुहोस् है, उहाँहरूको जुन हिसाबमा चाहिँ बालबच्चा अहिले पठन पाठन गरिरहनु भएको छ त्यो व्यवस्थापन कसरी गर्छ सरकारले? त्यही रेसियोमा मिल्न सक्छ त?
त्यही गाउँको स्कुल, गाउँमा स्कुल हुन्छ, त्यहाँ पढ्छ भन्ने थाहा छ।
होइन, कसैले होइन, गाउँमा समग्र त्यसमा सबैका बच्चा जानु पर्यो नि त। गाउँ जति यस्तो हुन्छ मेरो भनाइ, सुकुम्बासीको मात्रै समस्या होइन, गाउँ फर्काउ अभियान हो भने यो सुकुम्बासीदेखि लिएर हुकुमबासीसम्मको हुनुपर्छ नि,
होइन, तपाईँलाई त त्यहाँ घर तपाईँको जग्गा दिएपछि तपाईँले भोलि यहाँ आएर बस्न पाउनुभयो कि?
होइन? घर जग्गा दिएर चाहिँ यस्तो हुन्छ, सुकुम्बासीको बच्चा चाहिँ गाउँमै पढ्नुपर्ने भएदेखि तपाईँको अरू हुकुमबासीका बच्चा चाहिँ सहरमै पढ्नुपर्ने त त्यो सुकुम्बासी यहाँ पढ्न नपाउने
पढ्न पाउने, तर कोठा भाडा लिएर अरूले जसरी बसेर पढ्ने।
हो त व्यवस्था त्यो कसले गरिदिने त?
त्यो घर जग्गा सरकारले त्यहाँ दिन्छ, त्यसपछि आएर अरूलाई जसरी
होइन, तत्काल आजको भोलि चाहिँ रोपेको अन्न उब्जिन्छ उसको भने के?
भनेपछि तपाईँहरूलाई काठमाडौँ वरिपरि नै चाहियो।
वरिपरि भनेको त एउटा जर जागिर पसल गरेर पनि खाइरह होला नि त मान्छेले क्या सर, होइन र? त्यो बिजनेस व्यापार गर्ने मान्छेले के गर्छ त्यहाँ गएर हलो जोत्छ,
अब व्यवहारिक कुरा गरौँ नि त सर। अब व्यवहारिक कुरा गऱ्यो भने सरकारले त्यसो गर्यो भने सक्छ, सबैलाई व्यवस्थापन गर्न सक्छ जस्तो लाग्छ?
होइन? हजुर, होइन, चाह्यो भने किन सक्दैन? मजाले सक्छ, मजाले सक्छ, किन नसक्नु?
हजुरको नाम भन्नु त, नाम भन्नु हजुर।
सक्छ, सक्छ, सक्छ। म महेन्द्र खड्का, जय होस्।
भनेपछि सरकारले तपाईँलाई सबै कुरा पुरा गरिदिनु पर्यो होइन?
होइन, अब नत्र हामीलाई बस्ने बास दिनु होला, हामी दुःख गरेर खान्छौँ, हामीले दिनै पर्छ भनेकै छैन। म एउटा मात्रै त होइन नि,
भनेपछि नुवाकोटमा बस्ने बास दिएर हुन्न,
बस्ने बास दिएर के खाने भन्नु त? के त्यही घरभित्र मात्रै पसेर मर्ने हो र हामी? खान त पर्यो नि, औषधि मूल्य नि गर्न पर्ला।
तपाईँलाई चाहिँ फेरि काठमाडौँमा दिने, अर्कालाई चाहिँ फेरि नुवाकोट लाने भन्दा त फेरि उहाँहरूले नमान्नु होला नि।
त्यस्तो होइन, 12 लाख होला ढुङ्गा हानेपछि टोक्दैन र, ढुङ्गा हान्नु हुने थिएन। बसिरथे खोला किनारमा बसिरथे, सुरक्षाले बस, भोलि यस्तो उस्तो नभन भनेर त खोला पर्खा लगाइदिए भए आफ्नो सुरक्षाले कमाएर त खाइरहेथे नि, सरकारलाई बाधा त दिएको थिएन नि।
फेरि
सरकारको ढोका खान देऊ भन्न त गएको थिएनन्।
एउटा सचेत नागरिकले फेरि सार्वजनिक जग्गा मिच्नु हुँदैन भन्ने पनि त जानकारी त छ नि हामीलाई।
सरकारको जग्गा हामी सरकारी मान्छे होइन र, सरकारी मान्छे होइन हामी, कहाँ विदेशी हो र?
देशभरका सुकुम्बासी काठमाडौँ आएर बस्नुपर्छ।
हो, यस्तै मान्छे हेर्न पर्यो, यस्तै मान्छे हेर्न पर्यो, को हुनुहुन्छ के हुनुहुन्छ। अनि अरू अलिअलि भएकोको ल यहाँ बस्नुहोस् भनेर तिनीहरूले त्यहाँ दुःख जिल्लो गरेको क्षतिपूर्ति दिनु पर्यो। त्यो पैसाले उनीहरू आफ्नोमा बनाएर बस्छन्, सजिलो छ नि गर्नलाई। कि ढुङ्गा हान्नु हुने थिएन कि टोके सहन पर्यो, यही हो मेरो कुरा।
सरकारले तपाईँहरूलाई त्यहाँबाट व्यवस्थापन गर्यो भने अथवा नुवाकोट लगेर राख्यो भने तपाईँलाई खाना, नाना, पाना, स्वास्थ्य सबै सबै गर्नु पर्यो है।
औषधि मूल्य चाहियो, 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 नत्र अब हामी यहाँ कमाएर खाइछौँ त सर, मैले गल्ती बोले त होइन नि। यहाँ हामी आफू कमाएर खान्छौँ, बास दिनुहोस्, बढी मागेको छैन, जति सक्नुहुन्छ तँलाई यति है भनेर बास दिनुहोस्, जहाँ मिल्छ हामी त्यहाँ बसेर जस्तो सक्छौँ त्यस्तै गरेर बसेर खान्छौँ।
सर नमस्कार।
नमस्ते, म महेन्द्र खड्का।
हजुरको नाम? हजुरको पनि सुकुम्बासी, कुनै सङ्घ सङ्गठनसँग आबद्ध हुनुहुन्छ कि सुकुम्बासी सम्बन्ध?
हजुर, हाम्रो चाहिँ अहिले अब चाहिँ अहिले पनि सुकुम्बासीकै तपाईँको चाहिँ सुकुम्बासी भूमिविहीनले चाहिँ तपाईँको न्याय नपाउने भन्ने खालको चाहिँ एउटा आवाज हो यो चाहिँ। अब सुकुम्बासी सङ्गठन भनेको समग्र रूपमा सुकुम्बासी त्यसै पनि सङ्गठनमै छन्, होइन? अब हामी पनि आबद्धै हो त्यसमा। अब विशेष गरी अहिले चाहिँ जसरी चाहिँ यो सरकारले चाहिँ एउटा आलोचना देखाएर लालच देखाएर एउटा चाहिँ जनतालाई भ्रमित पारेर जसरी चाहिँ हाम्रा गरिब जनताहरूका घर भत्किए, जसरी सुकुम्बासीका घर भत्किए र पानीमा डुबेर विवश भएर पनि उहाँहरू अहिलेसम्म बाँचिरहनु भएको छ। कुनै पनि हिसाबको अहिले उहाँले तयारी नगर्दा अहिले यो बर्खामा चाहिँ अब विशेष हिसाबले चाहिँ तपाईँको मान्छेहरूको चाहिँ अब कठिनाइको अवस्था देखिरहेछ। होल्डिङ सेन्टरहरूमा पनि जहाँ बस्नुभएको छ। अहिले हामीले चाहिँ के छ ठ्याक्कै भन्दाखेरि तपाईँको जति समग्र रूपमा अब काठमाडौँभित्र खोला छेउमा बस्ने चाहिँ जति पनि सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सुनिश्चित काठमाडौँभित्र नै गर्ने भन्ने चाहिँ कुरा एउटा आवाज पनि थियो, होइन सरकारको। अहिले आएर अब सरकारले 3 महिनाभित्र गर्छु भनेको कुरालाई चाहिँ 100 दिन
सरकारले त भनेको थिएन, सर काठमाडौँभित्रै व्यवस्थापन गर्छौ त भनेको थिएन।
होइन, 100 दिनभित्र गर्छु भने त काठमाडौँभित्रै हुने भयो नि त, होइन?
व्यवस्थापन गर्छु काठमाडौँमा भनेको थिएन।
होइन, 100 दिनभित्र त कहाँ हुनसक्छ र, होइन? बाहिर त हुनै सक्दैन, 100 दिनमा त काठमाडौँभित्रै हुने हो। अब तैपनि अहिले चाहिँ तपाईँको व्यवस्थापन नभइसक्दा पनि उहाँहरूले चाहिँ अहिले पनि अब त्यहाँबाट चाहिँ हट भन्ने जस्ता कुराहरू पनि आइरहेछन्, होइन? यसलाई पनि अब विशेष गरी हामीले चाहिँ ध्यान दिएका छौँ, होइन? किन भन्दा उहाँले जसरी पनि हामीलाई चाहिँ आश्वासन दिनुभयो त्यो आश्वासनमा त हाम्रा सुकुम्बासी जनताहरू त अहिलेसम्म बसिरहेकै हुनुहुन्छ नि, होइन र? दबाब त गरेको छैन।
प्रश्न उत्तर गराउन जाउँ। खास हजुर कहाँ कुन बस्तीमा सुकुम्बासी टोलमा बस्नु भएको थियो?
हामी चाहिँ जडीबुटी बस्तीमा बस्ने हो।
जडीबुटी बस्तीमा। अहिले कहाँ बस्दै हुनुहुन्छ?
हजुर, अब अहिले चाहिँ तिनकुने बस्दैछौँ हामी।
होल्डिङ सेन्टरमा होइन?
होइन, हामी बाहिरै बसिरहेछौँ।
होल्डिङ सेन्टरमा किन नजानु भयो?
होइन, त्यतिखेर होल्डिङ सेन्टरहरू सबै प्याक भइसकेको अवस्था थियो होइन, जडीबुटी सबैभन्दा अलि अन्तिममै हानिएको थियो नि त। त्यस कारणले गर्दा होल्डिङ सेन्टरमा नभएपछि चाहिँ सरकार मार्फतै तपाईँको चाहिँ कोठा खोजेर चाहिँ आफआफ्नो व्यवस्था मिलाउनु भनियो। तैपनि अब सरसामानहरू सबै कुरा चाहिँ बाहिर छोडेर चाहिँ यो सबै अब सुकुम्बासी जनताहरू चाहिँ अब त्यो पानीमा त्यस्तो अवस्थामा पनि उहाँहरू बिचल्ने अवस्थामा आफ्नो कोठामा 4 जना 5 जना खपिएर पनि बस्नु चाहिँ भयो तत्कालीन अवस्थालाई। अझै पनि त्यो समस्या सहज चाहिँ भइसकेको छैन फेरि।
जस्तो कि सरकारले तपाईँहरू आफै कोठा खोजेर बस्नलाई केही हामी रकम पनि दिन्छौँ भनेको थियो, एकचोटि लिनुभयो भएन?
हो, उहाँहरूले चाहिँ अब ठ्याक्कै के भन्नुभएको थियो, अब लिनुभयो होला लिनेहरूले होइन, लिनुभएको पनि छ भने होइन।
तपाईँलाई सोध्दैछु म तपाईँलाई,
अब लिएको भएदेखि अब मेरो पनि समग्र अब घर परिवारहरूले गरेको भएदेखि होला आयो होला सायद होइन, अब गरेको छैन भने त्यो पनि आएन होला, अब त्यो चाहिँ हेर्नुपर्ने हुन्छ होइन। त्यसको लागि अब समग्रमा के छ भने कसैको आइ पनि सकेको छ होइन, अब आएको छ नआएको होइन, आएको कुरालाई उहाँले अब त्यो चाहिँ अब घर व्यवस्थित गरेर बस्नुहोस् तपाईँहरू, 25,000 हाम्रो चाहिँ सरकारले अहिले तत्कालीन कोठा व्यवस्थाको लागि दिन्छ भन्ने कुरा आएको हो होइन।
सरकारले तपाईँहरूको व्यवस्थापन नगरी डोजर हान्यो, त्यहाँ त गल्ती भइसकेको छ, तर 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 व्यवस्थापनका लागि केही न केही त तयारी गर्दैछ है भन्ने त एउटा उदाहरण त देखियो नि।
हो, यो कुरा त हामी पहिले भनिसकेका छौँ
फेरि
होइन। उदाहरण त देखियो, अहिले पनि सहजता भनेको एउटा मानवलाई बाँच्नको लागि अलि अप्ठ्यारै छ क्या होइन। ठ्याक्कै मानवलाई बाँच्न कि त अब रोजगारको व्यवस्था पनि गरिदिनु पर्यो जस्तो लाग्छ मलाई, किनकि यत्र जनताहरू तपाईँको बाटोमा आइसकेपछि रोजगार त त्यसै पनि हाहाकार हुने नै भयो होइन। अब कुन सेक्टरमा बसेको मान्छे कुन सेक्टरमा गएर पुग्यो, पूर्वको मान्छे पश्चिममा पुगिरहेछ, त्यो ठाउँमा चाहिँ तपाईँको रोजगारको पनि अभाव होला केही मात्रामा गर्नेलाई। अब नगर्दा या त सरकारले अब कुनै रोजगार एउटा चाहिँ यो सुकुम्बासीको लागि चाहिँ कुनै रोजगार दिन्छु भनेर एउटा यस्ता कम्पनी फ्याक्ट्री या कुनै एउटा कृषि पेसाहरूको पनि माध्यम बनाउन सक्ने अवस्था त छ नि त। तर
सरकारले अहिले के भनिराखेको छ भने तपाईँहरूलाई व्यवस्थापन नै हाम्रो पहिलो जिम्मेवारी हो, त्यसपछि अरू कुरा भनेको पछि भनिरहेको छ होइन।
हो त्यसमा हामीले केही पनि आजसम्म दबाब दिएका छैनौँ, मैले पहिले भनिहालेँ होइन।
अब एउटा मैले भनिहालेँ, लामो लामो नजाउँ, धेरैजनासँग कुरा पनि गर्नु छ हाम्रो। त्यही भएको कारणले अब सरकारले तपाईँहरूलाई 35 दिनको सूचना निकालेर पालिका पालिकामा तपाईँले निवेदन दिनुहोस् भनेको छ। तपाईँको जुन ठाउँको नागरिकता हो, तपाईँ जुन ठाउँको पहिला सुकुम्बासी हुनुभन्दा अगाडिको नागरिक हुनुहुन्थ्यो, तपाईँलाई त्यहीँ व्यवस्थापन गर्छौँ भनिरहेको छ सरकारले। त त्यो भयो भने तपाईँहरू आफ्नो जिल्लामा जान तयार हो होइन?
होइन, यस्तो हुन्छ अहिलेको अवस्थामा सारा जनता चाहिँ तपाईँको पालिकामा जाने अवस्था चाहिँ छैन।
भनेपछि सबैलाई काठमाडौँमा घर चाहियो होइन त?
किनभने हिजो यस्तो हुन्छ, हिजो पालिकाबाटै यहाँ आएको मान्छे हो, 20औं 30औं वर्ष बसेर आफ्नो बालबच्चालाई चाहिँ यहाँ पढाउँदै गर्दा लेखाउँदै गर्दा आजको दिनमा पालिकामै जाऊ भन्ने हिसाबले चाहिँ मान्छे त्यहाँ गएर सेटल हुन सक्ने अवस्था चाहिँ हुँदैन।
मैले जोडिहाल्छु।
एउटा कस्तो हुन्छ भने नि, एउटा म के भन्छु, एउटा कुनै व्यक्ति यहाँबाट चाहिँ अर्को ठाउँमा बसाइ जान्छ नि, हाम्रो एउटा बसाइ जाने चलन छ नि त, त्यो ठाउँमा गएर भिज्न रम्न र खेल्न खान पनि तपाईँको 20औं वर्ष लाग्छ कि त्यो मान्छेलाई, तैपनि त्यहाँको मान्छेले त्यसलाई चाहिँ एउटा व्यवहारिक रूपमा सामुदायिक हिसाबमा लिइरहेको हुँदैन। भोलि यो व्यवहार त्यहाँ गएर ठ्याक्कै नमिल्न पनि सक्छ होइन। यावत समस्याहरू सामुदायिक हिसाबले गर्दाखेरि यहाँ बसेको मानिसहरूले यहीँनिर आफ्नो केही रोजीरोटी पनि गर्नुभएको होला केही मानिसले। त्यसै त सुकुम्बासीमा बसे भन्ने बित्तिकै आजसम्म सरकारले ल्याएका सुविधाहरू त सुकुम्बासीलाई पूर्ण रूपमा दिएको छैन होइन। दिनुपर्ने त वास्तविक सुकुम्बासीलाई हो नि त। सरकारले सुकुम्बासी हो भनेर बकाइदा लेखिसकेपछि तपाईँको सरकारले पनि आजसम्म कुनै सुकुम्बासीलाई चाहिँ सुविधा दिएको अवस्था या दिएको पनि देखेको छैन मैले होइन। त्यो कारणले गर्दा के हुन्छ भने यो अहिले गाउँमा पठाउने भन्ने कुरोलाई चाहिँ डेभलप सहर बनाएर त्यहाँनिर कसरी हो त उहाँहरूलाई कुन चाहिँ एउटा रोजगारी दिने हो त, उहाँहरूले गरिखाने के त, घर जा भन्ने बित्तिकै सबैले हलो जोत्यो भनेदेखि यो देशको अन्न भोलि बेच्नुपर्ने हुन्छ क्या। तर होइन बेच्न समस्या हुँदैन, तर समग्र जुन जुन जिल्लाका हुनुहुन्छ उहाँहरू सबैजना जानु पर्यो क्या।
किन के समस्या भयो त? बेच्न समस्या हुन्छ त?
सीमित व्यक्ति गरेर चाहिँ तपाईँको खेती गर्दैन यो देशको पूर्ति हुँदैन। त्यस कारणले गर्दा
जस्तो कि जो जो सुकुम्बासी छ, सरकारले भनेको अनुसार है, जो जो सुकुम्बासी छ, तपाईँको पहिला घर सपोज काहीँ नुवाकोट, सपोज नुवाकोट हो भने तपाईँलाई नुवाकोटमा लगेर हामी व्यवस्थापन गर्छौँ भनिरहेको छ होइन?
पाइयो, तर यस्तो
हो, त्यो हुँदै गर्दाखेरि तपाईँहरू त्यहाँ जान मान्ने कि नमान्ने भन्ने प्रश्न रह्यो।
होइन, मान्ने हिसाबमा हाम्रो के छ भने एकीकृत बस्ती सहितको हाम्रो चाहिँ गरी खाने एउटा चाहिँ जागिर हुनु पर्यो या केही त्यहाँ चाहिँ व्यवसायको चाहिँ व्यवस्थापन गर्नुपर्छ। किनकि अहिले गएर त्यहाँ हलो जोत्ने पनि ठाउँ पाइँदैन तपाईँको, सबै गाउँको मान्छे त हलो नै जोतिरहेछन् नि, त्यसको ठाउँमा अर्को मान्छेले गएर हलो जोत्न पाउँछ त भन्नुहोस् न?
यहाँ सुन्न, किन पाउँदैन?
पाएन नि होइन। पाउँछ, तर जसले जसरी गरिरहेछ यो जनताले अहिले तपाईँको इँटाको काम गरिरहने मान्छेले खेती गर्न सक्दैन क्या होइन।
किन नसक्ने हो र?
त्यसमा त तपाईँको अब कृषि सामग्री नपुग्ला, उहाँलाई गर्न नआउला। कृषि उपभोग गर्नको लागि सरकारले जसरी प्रोत्साहन गरे पनि कृषिमा यदि हाम्रो जनतालाई लान चाहन्छ भने कृषिको जिम्मा पनि अब खरिद बिक्रीदेखि लिएर तपाईँको सम्पूर्ण जिम्मा लिएर चाहिँ लानुपर्ने हुन्छ क्या,
होइन, त्यो सेकेन्डरी पार्ट रहला। तपाईँहरू मैले मेरो पहिलो प्रश्न चाहिँ केही व्यवस्थापन गर्न चाह्यो भने त्यहाँ जाने नजाने पहिलो प्रश्न त्यो।
होइन? त्यहाँ जाने कुरोमा त जाने कुरो त छँदैछ कि, जान ठुलो कुरो भएन, तर त्यहाँ गएर जनताले कसरी त्यो डेभलप हुन्छ भन्ने कुरो रहँदैन भने एउटा कोठामा जस्तै हाम्रो एसएलसी पढेर यहाँ बच्चा आउँछ नि, त्यो बेलामा उसलाई यहाँ 12 पास गरुन्जेलसम्मको लागि चाहिँ धेरै नै कठिनाइ परिरहेको हुन्छ क्या। ऊ इस्टाब्लिस हुनको लागि उसले जति पढाइ गर्छ त्यसमा इस्टाब्लिस हुनको लागि चाहिँ उसलाई धेरै कठिनाइ, धेरै गाह्रो परिरहेको हुन्छ के। त्यस्तै यहाँबाट गएको जुन समुदाय हुन्छ उहाँलाई त्यहाँ गएर डेभलप हुनको लागि निकै नै गाह्रो पर्छ के।
भनेपछि काठमाडौँमा जति सुकुम्बासी बसेको थिए उहाँहरूलाई काठमाडौँमै चाहिन्छ घर घडेरी।
होइन, काठमाडौँभित्रै चाहिन्छ भन्ने भएन, जे होस् काठमाडौँको आसपासमा कहीँ मिल्न सक्छ भने उहाँहरूले पनि रोजीरोटी गरी खाइहालेको रखेको ठाउँमा चाहिँ तपाईँको भोलि
तपाईँले यसो भन्दै गर्दा नि अहिले जति काठमाडौँमा हुनुहुन्छ अथवा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ ती सुकुम्बासीले नि हामीलाई फेरि काठमाडौँमा चाहियो भन्यो भने के सरकारले यसरी व्यवस्थापन गर्न सक्छ?
होइन, ठ्याक्कै काठमाडौँको बिचैमा त माग्दैनन्, भन्दैनन् पनि उनीहरूले। हिजो खोलाको छेउमा थियो भने भन्दैन त उनीहरूले, भन्दैन त्यो कुरोलाई।
यदि भनेको छ नि तपाईँ सपोज तपाईँ जहाँ बस्दै हुनुहुन्छ, जहाँ बस्छु भन्नुहुन्छ त्यहीँ बस्न चाहन्छु भन्यो भने सरकारले व्यवस्थापन गर्न सक्छ जस्तो लाग्छ?
होइन, हामीले जहाँ बस्छौँ त भन्दै भन्दैन नि, कसरी भन्ने?
सरकार
सरकारले जहाँ व्यवस्था गर्छ भन्ने कुरोमा कुरो आउँछ क्या। हामीलाई यही चाहियो भन्ने कुरो हुँदैन त्यो, होइन?
मेरो प्रश्न यही हो, सरकारले अहिले जहाँ व्यवस्थापन गर्छु भनेको छ उता लगेर राख्यो भने तपाईँहरू जाने नजाने भन्ने कुरा
होइन, जानी नजानी भन्दा पनि यहाँनिरको अहिलेको व्यवस्थापनलाई चाहिँ सरकारले कसरी लिने त?
हो। त्यहाँ लगेर व्यवस्थापन गर्छु
उहाँहरूको जस्तो यहाँ सुन्नुहोस् है, उहाँहरूको जुन हिसाबमा चाहिँ बालबच्चा अहिले पठन पाठन गरिरहनु भएको छ त्यो व्यवस्थापन कसरी गर्छ सरकारले? त्यही रेसियोमा मिल्न सक्छ त?
त्यही गाउँको स्कुल, गाउँमा स्कुल हुन्छ त्यहाँ पढ्छ भन्ने थाहा छ।
होइन, कसैले होइन, गाउँमा समग्र त्यसो भए सबैका बच्चा जानु पर्यो नि त। गाउँ जति यस्तो हुन्छ मेरो भनाइ, सुकुम्बासीको मात्रै समस्या होइन, गाउँ फर्काउ अभियान हो भने यो सुकुम्बासीदेखि लिएर हुकुमबासीसम्मको हुनुपर्छ नि,
होइन, तपाईँलाई त त्यहाँ घर तपाईँको जग्गा दिएपछि तपाईँले भोलि यहाँ आएर बस्न पाउनुभयो कि?
होइन? घर जग्गा दिएर चाहिँ यस्तो हुन्छ, सुकुम्बासीको बच्चा चाहिँ गाउँमै पढ्नुपर्ने भएदेखि तपाईँको अरू हुकुमबासीका बच्चा चाहिँ सहरमै पढ्नुपर्ने त त्यो सुकुम्बासी यहाँ पढ्न नपाउने
पढ्न पाउने, तर कोठा भाडा लिएर अरूले जसरी बसेर पढ्ने।
हो त व्यवस्था त्यो कसले गरिदिने त?
त्यो घर जग्गा सरकारले त्यहाँ दिन्छ, त्यसपछि आएर अरूलाई जसरी
होइन, तत्काल आजको भोलि चाहिँ रोपेको अन्न उब्जिन्छ उसको भने के?
भनेपछि तपाईँहरूलाई काठमाडौँ वरिपरि नै चाहियो।
वरिपरि भनेको त एउटा जर जागिर पसल गरेर पनि खाइरह होला नि त मान्छेले क्या सर, होइन र? त्यो बिजनेस व्यापार गर्ने मान्छेले के गर्छ त्यहाँ गएर हलो जोत्छ,
अब व्यवहारिक कुरा गरौँ नि त सर। अब व्यवहारिक कुरा गऱ्यो भने सरकारले त्यसो गर्यो भने सक्छ, सबैलाई व्यवस्थापन गर्न सक्छ जस्तो लाग्छ?
होइन? हजुर, होइन, चाह्यो भने किन सक्दैन? मजाले सक्छ, मजाले सक्छ, किन नसक्नु?
हजुरको नाम भन्नु त, नाम भन्नु हजुर।
सक्छ, सक्छ, सक्छ। म महेन्द्र खड्का, जय होस्।
दिदी नमस्कार।
नमस्कार,
हजुर सुकुम्बासी हुनुहुन्छ होइन?
म बल्खु सुकुम्बासीमा हो।
ए अहिले कहाँ बस्दै हुनुहुन्छ?
म अहिले पुरानो नैका।
पुरानो त्यहाँ त होल्डिङ सेन्टर त होइन होला, केमा बस्नु भएको?
हजुर, त्यहाँ भाडामा होलिन सेन्टरमा त म जान पाइनँ। नजान पाएपछि मेरो चाहिँ छोरो सुत्केरी, बुहारी सुत्केरी भएको थियो, अनि बच्चा 10 दिन आइसियुमा राख्न पर्यो। त्यस पछाडि आइसियुबाट बच्चा झिकेर म घर जाँदा मेरो घर भत्कियो। अनि भत्किएपछि म 2-4 दिन त्यतै रहन भन्न परेँ। अब आइसियुमा राखे बच्चा होलिन सेन्टर जाम्ला, तेल कहाँ, त्यसलाई तातो कहाँ, बल्ल बल्ल जन्मिया बच्चा भएन भन्दा भन्दै जन्मिएको त्यो बच्चा गुमाउन मैले चाहेन। अनि म कोठामा बस्न खुसी भएँ। म कोठा खोजेर काहीँ कोठा पाइनँ, म नैकाप गएर टहरामा बसिरहेको छु। पक्की घर छैन।
अनि अहिले सरकारले यो तपाईँहरूलाई आवेदन दिन आउनुहोस्, पालिकामा गएर पनि सम्पर्क गर्नुहोस् भनेर चाहिँ सूचना पनि जारी गरेको छ। हजुरलाई थाहा छ यो विषयमा?
थाहा छ, म सुनिरहेको छु, समाचार सुनिरहेको छु।
काहीँ काहीँ निवेदनहरू दिनुभएको भएन अहिलेसम्म दिनुभएको छैन?
मैले अन्त काहीँ पनि दिएको छैन। रङ्गशालामा भरियो, सरकारले दिएको 25,000 पनि हामीले खायौँ, खाएको कुरा। अनि अहिले चाहिँ सूचना के भन्नुहुन्छ भने उहाँले 500 दिन भन्नुभयो, हामी 500 दिन बरु दुःख सुख गरेर बसौँला भन्नेमा भयो हाम्रो। अनि अब अहिले चाहिँ के भन्नु, सूचना निकाल्नु भने आफ्नो पालिका जाऊ भन्नुहुन्छ। उहाँलाई चाहियो प्रमाण के? बस्ने सराई मेरो आएको छ, अनि मेरो र बुढोको आएको छ, बच्चाहरू सबैको नभए पनि। अनि त्यस पछाडि मैले नागरिकता छोरा बुहारी सबैको लहर बुझाएको छु, त्यहीँबाट पनि थाहा पाइयो।
म यहाँ पनि जान्छु। जस्तो कि सरकारले तपाईँहरूले 500 दिनमा व्यवस्थापन गर्छौँ भन्ने कुरा सरकारको योजनामा रहेको, अथवा 100 दिनमा हामी सुरु गर्छौँ भनेको थियो, त्यो अनुसार बस्नुभयो।
हजुर हजुर हजुर,
तर जति सक्दो चाँडो व्यवस्थापन गरेको त राम्रो हो नि होइन?
चाँडो व्यवस्थापन गरेर ल तिमीहरूलाई हामीले सकेको यति हो, सरकारको दायित्व, यहाँ बस्नुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ भनेर हामी पनि चुपो लाएर बस्यौँ।
हामीले केही गरेनौँ। हामीलाई त्यत्रो पैसा हामीले अब दुःख गरेर 40-45 लाखमा बनाइएको थियो होला घर होइन, पानीको डरले पनि हामीले चढायौँ नि त। गर्दाखेरि अब हामीले त्यो माया मारेर हामीलाई केही व्यवस्थापन हुन्छ, कति चाहिँ हामी सुकुम्बासी बनेर बस्ने भन्ने हिसाबले हामी चुपो लाएर बसेर लडाउन दियौँ। अनि अहिले चाहिँ आएर 515 घर, अब उहाँले त घर लडा 15 दिनमा व्यवस्था हुन्छ भन्नुभएको थियो, त्यो पनि भएन। पछि 500 दिन हाल्नुभयो, त्यो पनि हामी कुरुम्ला भन्नेमा भयौँ, किनभने हामीले एक मुठी माटो हाम्रो भन्न पाइन्छ भन्ने आशले हामी त्यसमा पनि पर्खाइमा थियौँ। अहिले आएर पालिका जा भन्नुहुन्छ, उहाँबाट बसेसराई आइसक्यो जग्गा नभएर अब जाने कहाँ, अब जाने कहाँ ल भन्नु।
जस्तो कि दिदी मैले यसैमा जोडिहालेँ, पछिल्लो समय सरकारले के भनिरहेको छ भने तपाईँहरू जहाँ तपाईँको नागरिकता हो नि, अथवा तपाईँको सुकुम्बासी हुनुभन्दा पहिला तपाईँ काहीँको न काहीँको नागरिक त हो नि, त्यति बेला तपाईँहरू जहाँको हुनुहुन्थ्यो हामी खोजेर तपाईँलाई त्यहीँ व्यवस्थापन गर्छौँ भनेको छ। अहिले यो भयो भने तपाईँको सायद पहिला घर कहाँ भएको थियो पहिला, अथवा सुकुम्बासी भन्नुभन्दा पहिला तपाईँको कहाँबाट नागरिकता छ अहिले?
नुवाकोटको जिल्लाको।
नुवाकोट जिल्लाबाट। तपाईँ नुवाकोटबाट हुँदै गर्दा अहिले सरकारले तपाईँलाई नुवाकोट पठाएर त्यहाँ कहीँ व्यवस्थापन गर्न चाह्यो भने तपाईँ त्यहाँ व्यवस्थापन गर्नको लागि सरकारसँग जाने नजाने के छ, यो बुझ्न आयौँ।
अब थोरै भन्न पर्दा चाहिँ मेरो पहिली प्रथा चाहिँ मेरो ज्यानको उपचारको लागि पनि मलाई नजिक हस्पिटल चाहिन्छ। मलाई कुनै हस्पिटलले पनि नसके भएर चाहिँ म यहाँ काठमाडौँ छिरेर अनि खेती कमाइ पनि छैन, खाना पनि पाएन, मैले बच्चा पाल्न पाएन, सकिनँ मैले, र त्यो अवस्थामा म बच्चा लिएर काठमाडौँ आएको हो। मैले आफैले व्यापार गरेर तरकारी पसल गरेर तरकारीको रासमै बेहोस भएर सुतेर पनि त्यस्तो बिमारी भएर मैले बच्चाको उपचार गरे हो। अहिले मलाई 8-10 वर्ष भयो, मलाई वैद्य हस्पिटलले बचाइदिनु भयो। म रुँदै कराउँदै हिँड्थेँ हातमा फाइल लिएर, मलाई कुनै हस्पिटलले पनि त्यसरी बचाउन सक्नु भएको थिएन। अहिले बाहिरबाट हेर्दा हजुरले बिरामी भन्न सक्नुहुन्छ र सक्नुहुन्न नि। त्यो अवस्था हुँदाखेरि मलाई त नजिक हस्पिटल चाहिन्छ हेर्नु। अब एउटा घडेरी त उहाँले दिनु होला, म एकजना होइन उहाँले पहाड जग्गा किनेर दिनलाई। एउटा घडेरी दिएर हामी खाने के? हामी गाउँपाखामा रोजगार पाइँदैन, यहाँबाट त भारी बोकिन्छ, झेला गरिन्छ, भाँडा माझ्न गइन्छ, हाम्रो पेट भरिन्छ नि त। त्यही पेट भर्न नसकेको हुनाले काठमाडौँ पसिएको हो। अब अहिले आएर बसेसराई शुद्ध मेरो आइसकेको ठाउँमा म कसरी रिटर्न जाने भन्नु त?
भनेपछि तपाईँको नुवाकोटमा तपाईँलाई सरकारले जग्गा दिएर घर बनाइदियो भने तपाईँ जानुहुन्न?
होइन, जान त जाने, तर कमाउने त चाहियो त। जान त किन नजाने, यहीँ 2 घन्टाको बाटो हो जाने, तर कमाउने हामीले खाने, हाम्रो 7-8 जना परिवारले खाने त बाटो चाहियो नि।
त्यहाँ त अब केही किसानी गर्नु पर्ला अथवा केही गर्नु पर्ला भनेर सरकारले भन्ला नि यस्तो अवस्थामा त, त्यो भयो भने के भन्नुहुन्छ?
अब दुइटै फोक्सो ड्यामेज छ, हप्तै पछि हस्पिटल जानुपर्छ, अनि महिना 20,000को दबाई चाहिन्छ भने मैले खेती किसान गर्न सकुला र सर? खेती किसान गर्न सकुला र म?
भनेपछि जस्तो कि अहिले देशभर जति सुकुम्बासी छन् तपाईँको जस्तै सबैले त्यही भन्यो भने के हुन्छ होला?
अब नत्र खोला छेउमा त बसेको थिएँ, किन भत्काउनु पर्ने आवश्यकता थियो त? त्यहाँ पर्खाल लाएर ल सुरक्षाले बस भनिदिए भए हामीले त कुनै माझमा गएर बसेको त थिएनौँ नि।
होइन, काठमाडौँको फेरि सार्वजनिक एउटा कानुनले त के भन्छ भने सार्वजनिक जग्गामा कुनै पनि चाहिँ मिच्न पाइँदैन, सुकुम्बासीको व्यवस्थापन गर्ने पनि सरकारकै दायित्व हो भनेर कानुनले भन्छ। सो अनुसार तपाईँहरूलाई त्यहाँबाट हटाएको हुँ भन्छ सरकारले, तपाईँहरूलाई व्यवस्थापन पनि गर्छौँ, तपाईँहरूकै ठाउँमा लान्छौँ, जहाँ हो त्यहाँ राख्छौँ, अरू जनता बसेको ठाउँमा राख्छौँ भनेको छ जनता सरकारले। त्यो भयो भने त जान तयार हुनु पर्ला नि, होइन र?
त्यही त भन्दैछु त, मेरो ज्यानको उपचार गर्ने ठाउँ हुनु पर्यो, मेरो 7-8 जना परिवारले खान पुग्ने ठाउँ व्यवस्थित हुनु पर्यो।
भनेपछि सरकारले तपाईँलाई सबै कुरा पुरा गरिदिनु पर्यो, होइन?
होइन, अब नत्र हामीलाई बस्ने बास दिनु होला, हामी दुःख गरेर खान्छौँ, हामीले दिनै पर्छ भनेकै छैन। म एउटा मात्रै त होइन नि,
भनेपछि नुवाकोटमा बस्ने बास दिएर हुन्न।
बस्ने बास दिएर के खाने भन्नु त? के त्यही घरभित्र मात्रै पसेर मर्ने हो र हामी? खान त पर्यो नि, औषधि मूल्य नि गर्न पर्ला,
भनेपछि यहाँ जो काठमाडौँमा अहिले सबैजना बसिरहनु भएको छ, तपाईँको जस्तै धेरैका समस्या लिएर नै आउनुभएको हो, सबैजना आफ्नो समस्या लिएर त काठमाडौँ आउनुभएको हो।
सबै नहोलान्, त्यो त हेर्ने उहाँको कुरा हो नि त।
अब फेरि तपाईँले त्यो तपाईँले भन्दै गर्दा तपाईँलाई चाहिँ फेरि काठमाडौँमा दिने, अर्कालाई चाहिँ फेरि नुवाकोट लाने भन्दा त फेरि उहाँहरूले नमान्नु होला नि।
त्यस्तो होइन, 12 लाख होला ढुङ्गा हानेपछि टोक्दैन र, ढुङ्गा हान्नु हुने थिएन। बसिरथे खोला किनारा बसिरथे, सुरक्षाले बस, भोलि यस्तो उस्तो नभन भनेर त खोला पर्खाल लगाइदिए भए आफ्नो सुरक्षाले कमाएर त खाइरहेथे नि, सरकारलाई बाधा त दिएको थिएन नि।
फेरि
सरकारको ढोका खान देऊ भन्न त गएको थिएनन्।
एउटा सचेत नागरिकले फेरि सार्वजनिक जग्गा मिच्नु हुँदैन भन्ने पनि त जानकारी त छ नि हामीलाई।
सरकारको जग्गा, हामी सरकारी मान्छे होइन र, सरकारी मान्छे होइन हामी, कहाँ विदेशी हो र?
सुन्नुहोस् न, अब तपाईँले जस्तै गरी सपोज त्यही कुरामा गयौँ हामी, तपाईँले जस्तै गरी सबैजना आएर त्यही सरकारी जग्गामै फेरि सबै देशभरिकाबाट आउन थाल्यो भने के होला सोच्नुहोस् त।
सर एउटा कुरा के भने मेरो अलिकति जग्गा छ र म त्यहाँ हडपेर बसेको छ, मेरो गल्ती, म आफ्नोमा गएर बस्न जान्नुपर्छ मैले, तर छँदै छैन त कहाँ जाउँ त हामी?
भनेपछि देशभरका सुकुम्बासी काठमाडौँ आएर बस्नुपर्छ।
हो यस्तै मान्छे हेर्न पर्यो, यस्तै मान्छे हेर्न पर्यो, को हुनुहुन्छ के हुनुहुन्छ। अनि अरू अलिअलि भएकोको ल यहाँ बस्नुहोस् भनेर तिनीहरूले त्यहाँ दुःख जिलो गरेको क्षतिपूर्ति दिनु पर्यो, त्यो पैसाले उनीहरू आफ्नोमा बनाएर बस्छन्, सजिलो छ नि गर्नलाई। कि ढुङ्गा हान्नु हुने थिएन कि टोके सहन पर्यो, यही हो मेरो कुरा।
भनेपछि अब कुरा अन्ततिरै जाउँ होइन। सरकारले यदि तपाईँलाई सपोज तपाईँको घर नुवाकोट भन्नुभयो, यदि नुवाकोट लानु अथवा तपाईँ नुवाकोट जानुहुन्न भने के गर्नु भन्यो भने तपाईँले नुवाकोट सरकारले भनेअनुसार तपाईँहरूको घर जहाँ हो त्यहीँ व्यवस्थापन गर्छु भनेको छ नि त। यदि त्यो गर्छु, त्यो गर्दाखेरि तपाईँ त्यहाँ जानैपर्छ भन्यो भने तपाईँ के भन्नुहुन्छ अब?
होइन अब व्यवस्थित गरेर ल र यहाँ राख्छु, खाना पुग नपुग हेरौँला, यति खेती गर्नु होला भन्नुभयो भने त्यो ठिकै छ, नत्र हामी जहाँ बसेका थियौँ हामी त्यहीँ गएर एउटा पाल बेर्छौँ। अब घर बनाउनु त सक्दैनौँ, कमाउनु सकिँदैन, कमाउन सक्दा बनाइयो, अब कमाउनु सकिँदैन हेर्नु, त्यहीँ जान्छौँ, एउटा पाल बेर्छौँ, हामी त्यहीँ बस्छौँ। अन्त त हाम्रो उपाय कि पुलमुनि बस्नु पर्यो, कि त्यहीँ बस्नु पर्यो, कि बागमतीमा पस्नु पर्यो, अरू उपाय छैन।
भनेपछि सरकारले तपाईँहरूलाई त्यहाँबाट व्यवस्थापन गर्यो भने अथवा नुवाकोट लगेर राख्यो भने तपाईँलाई खाना नाना पाना स्वास्थ्य सबै सबै गर्नु पर्यो है।
औषधि मूल्य चाहियो चाहियो चाहियो, नत्र अब हामी यहाँ कमाएर खाइछौँ त सर, मैले गल्ती बोले त होइन नि। यहाँ हामी आफू कमाएर खान्छौँ, बास दिनुहोस्, बढी मागेको छैन, जति सक्नुहुन्छ तँलाई यति है भनेर बास दिनुहोस्, जहाँ मिल्छ हामी त्यहाँ बसेर जस्तो सक्छौँ त्यस्तै गरेर बसेर खान्छौँ।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँको यो हामीले समाचार सम्प्रेषण गऱ्यौँ भने उल्टै तपाईँलाई गाली त्यहाँ कमेन्टमा के आउँछ भने तपाईँ काठमाडौँको त्यति महँगो ठाउँमा काठमाडौँमा चाहिँ तपाईँलाई फ्रीमा दिनुपर्ने, हामी सबै सुकुम्बासी बन्न चाहन्छौँ भन्छन् क्या फेरि, त्यसो भनेर आउँछन्। तपाईँले हेर्नुभयो होला।
होइन त्यो हुनेलाई त दिनु परेन र, खान नपाउनेलाई खान पाउने, उपचार गर्न नसक्नेलाई उपचार गर्न पर्ने, नाङ्गो भएकोलाई लुगा लगाइदिने, भोको भएकोलाई खुवाउने भनेर सरकार राखे होइन र, हामीले आफैले भोट दिएर राखे होइन र। त्यो कसले सक्दैन कसले सक्छ उहाँले हेर्नु पर्यो नि त। त्यो
त्यही त, अब यो यसो भन्दै गर्दा सबैजना सक्दिनँ भनेर आउनु होला क्या भोलि, समस्या त्यहाँ होला नि त फेरि।
त्यस्तो होइन नि त, उहाँलाई अधिकार बुझाएपछि त उहाँले हेरिहाल्नुहुन्छ नि, छ छैन त उहाँलाई थाहा हुन्न र। अधिकार चाहिँ आफ्नो खुरुक्क दिनु पर्यो, त्यही हो मेरो भनाइ।
हस्, धन्यवाद दिदी। हजुरको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो यज्ञ कुमारी खतिवडा।